साथीहरू फाइनली अहिले चाहिँ हाम्रो तिनजनाको चाहिँ पुरा रेस परिरहेको छ कि यहाँनिर होइन। तिनजना ए गाडी त यहाँ त बर्ल्याङ पल्टेर त नि बिजोग भएछ नि त नि। ओहो टमाटर गाडी त ल उता न अरे ऐना चाहिँ खतरा लाग्छ क्या यहाँनिर होला 1000 2000 तिर कहाँ त 1000 2000ले मात्रै चाहिँ छैन होला, 1000 2000 भन्दा पनि बढी नै होला जस्तो लागिरहेको छ क्या मलाई ऐना चाहिँ यहाँनिर होइन। चिसोमा हिँड्न त नहुने होइन, मेरो काम परेको भएर चाहिँ म हिँडेको होइन। तपाईँहरूलाई म ट्याक्क देखाइहाल्छु कि घामै लागेको छैन। ल हेर्नु घामको अवस्था चाहिँ यस्तो छ होइन। के कहिले झऱ्यो है बाइक?
आज अब कतिखेर हो, राति हो कि दिउँसो हो?
ए मान्छे सही झऱ्यो कि? यस्तो कचडा बाटो छ आमामामा, यो त अनि के हो ड्याङ ड्याङ खोल खाल्टोमा ठोकिया छ यार बाइकको तलको त्यो के अरे डबल स्ट्यान्ड त ड्याङ्का ड्याङ ठोकिन्छ। अनि यता यो उयो माथि चाहिँ फिक्कल हो क्या, फिक्कल टावर छ यो माथि चाहिँ। अनि तपाईँहरूलाई म अलिकति ओह फेरि ठोकिन्छ। त्यहाँ चाहिँ भ्यू टावर छ, बजार सजार पनि यसो लाग्ने गर्छ होइन यता माथि डाँडामा चाहिँ। र त्यो चाहिँ बजारको एरियातिर छ, त्यतातिर चाहिँ त्यो भयो। अनि म जानुपर्ने चाहिँ उता हो, उहाँ पारी हो क्या ठ्याक्कैसँगले। मजाले हेर्नु जय मसी दाइ। कहाँ ढिलो चाहिँ भएको हो। Welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का खोकी लागेको छ साथीहरू, त्यही हो साथीहरू। अनि आज चाहिँ म बिहानै निस्केको छु होइन। अहिलेको अवस्थामा घडी पनि देखाइदिइहालौँ होइन, ठ्याक्कै 5 बजेर 24 मिनट गएको छ। अनि यो अवस्थामा चाहिँ म ट्याक्कसँगले सिन्धुली जान लागिरहेको छ। आज चाहिँ मेरो लङ यात्रा छ है, long tour out of valley जान लागिरहेको छु। अनि सिन्धुलीसम्मको चाहिँ मेरो यात्रा हुनेछ। अनि सिन्धुलीसम्मको चाहिँ के कस्तो माहौलहरू छ होइन, त्यहाँ के कस्तो छ, बाटो कस्तो छ होइन, म त्यो चाहिँ तपाईँहरूलाई पुरा पूर्ण रूपमा उतार्छु होइन। आधीसम्म त तपाईँहरूले अरू भ्लगमा पनि हेर्नुभयो होला, तर आज चाहिँ बाँकी भागहरूमा पनि तपाईँहरूले देख्न पाउनुहुनेछ है त। यात्रा भनेको मेरो सिन्धुली टु काठमाडौँ, ए सरी, आजको यात्रा भनेको मेरो काठमाडौँ टु सिन्धुली, सिन्धुली टु काठमाडौँ हुन्छ क्या। अप एन्ड डाउन नै हान्ने भनेर चाहिँ म हिँडेको हो। आज म 4 बजे उठेर हिँडौँला भनेर सोचिरहेको थिएँ, अनि अलि भ्याएन क्या त्यतिखेर हिँड्न चाहिँ। किन भन्दाखेरि अब 4 बजे ठ्याक्क उठ्दाखेरि त 5 बजिसकेको रहेछ। अनि त्यो कारणले हिजो अलिक ढिलो सुत्यो नि त, भिडियो एडिटिङहरू यताउता गरेर अलि ढिलै सुतिएको थियो, त्यो कारणले गर्दाखेरि हो साथीहरू होइन। त्यही हो साथीहरू, आजको यात्रा भनेको अब सिन्धुलीसम्मको यात्रा हो होइन। त्यहाँ चाहिँ मेरो अलिकति काम छ होइन, मेरो ठ्याक्क अलिकति काम छ, त्यो कामहरू सकाउनु तास फेरि म सर्लक्कैसँगले चाहिँ म आउनुपर्ने हुन्छ काठमाडौँ है। आज नै आउनुपर्ने छ म काठमाडौँ होइन। हेलो वाट्सअप गाइज, फाइनली ठ्याक्कसँगले अहिले चाहिँ रिमरिम उज्यालो भएको छ होइन। अहिले चाहिँ म 1 घन्टा भयो हिँडेको, ठ्याक्कै भकुन्डै बेसी आइपुगेको छु साथीहरू होइन। त्यही हो, म चाहिँ खोकी लागिहाल्छ क्या, बोल्यो कि त खोकी लागिहाल्छ म्या कडक। म चाहिँ अनि अलिकति बिस्तारै आएँ क्या उताबाट आउँदाखेरि, त्यस्तो रफ्तार हाँकेको छैन मैले होइन। चट्टबार म चाहिँ आनन्दसँगले म्युजिक सुन्दै हिँडिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ होइन। चट्टबार म्युजिक सुनेको छु, हिँडेको छु होइन। यस्तो बिस्तारै हिँडिरहेको छु क्या म होइन, त्यस्तो रन्काएको छैन मैले। चट्ट भएर म अब यस्तै जाने हो। अब भकुन्डेबाट यहाँसम्म हो, त्यहाँबाट त फेरि नाजुक बाटो आउने बेला भइसक्यो। चौकी डाँडादेखि नेपाल थोकसम्म चाहिँ खुल्लै खोला जानुपर्ने हुन्छ हामीले बाटो बिग्रिएपछि। अनि नेपाल थोक नकटिकन चिल पाराको बाटै छैन क्या। अनि यो मदेखि अगाडि हिँडेको छ एउटा इन्डियन गाडी, यसले मामफुले बाटो दिने छाँटकाँटै छैन क्या, यसले बाटै दिने छाँटकाँटै छैन, उल्टो यस्तो यस्तो बनाइदिइरहेको छ कि पुरै छोडिदिउँ क्या। चट्ट बारामा यसलाई मैले अब धुलो चटाएर चाहिँ गइहाल्छु नि हौ। तर एनएसलाई टक्कर दिएको चाहिँ होइन है मैले, फेरि एनएसलाई त कहाँ टक्कर दिनु, हट एनएसलाई टक्कर दियो भने त अहिले मलाई फेरि धुलो चटाइहाल्छ नि यसले। अनि ट्याक्कसँगले हो साथीहरू, अहिले चाहिँ रिमरिम उज्यालो अब चाहिँ मजा आउँछ क्या ट्याक्क राइड गर्नलाई होइन। भिडियो अनि दामी देखिन्छ नि त। अघि त अब भिडियो स्टार्ट गर्दाखेरि त सानो देखिरहेको थियो, अनि मैले भाइजर साइजर नलाई बोलिरहेको छु नि त अहिले। भाइजर लगायो भने त्यो बाफ भएर केही नदेखिने क्या, त्यो कारणले गर्दाखेरि अलिकति समस्या आउन खोज्छ होइन त नि, त्यो भएको भएर हो क्या साथीहरू। चट्ट बारामा चाहिँ अब हिँड्नुपर्ने हुन्छ। यतातिर कुकुरले फेरि बिजोग राइडरै हो नि बुढाहरू यार। ओहो एनएस गयो, एनएसलाई म टक्कर दिन्थेँ दिन चाहिँ, अब के भन्नु, अब त्यस्तो रफ्तार दिनु भएको छैन, नत्र त फेरि म पनि फेरि सिङ्गलमा त फेरि एनएसलाई टक्कर दिनु खोज्नु चाहिँ पर्ने हो साथीहरू। फाइनली अहिले चाहिँ हाम्रो तिनजनाको चाहिँ पुरा रेस परिरहेको छ कि यहाँनिर होइन। तिनजनामा अब एक्सपल्स रहेछ एउटा होइन, अनि एनएस अनि मेरो 150, 150सँग।
200 200 दुइटा खान अगाडि होइन, कहिले उनीहरू अगाडि हुन्छ कहिले म पछाडि, त्यस्तै चलिरहेको छ है त साथीहरू। ल अब चाहिँ हामी चौकी डाँडाबाट ठ्याक्क ओह्रालो लाग्दैछौँ होइन। यहाँबाट चाहिँ फेरि बाटो नाजुक छ नि त नि, पुरै नाक ठोकिने रह त ओह्रालो त यार, हैट बिजोक रह त अवस्था। ओहो यस्तो यस्तो चेप चेप लाएर राखिरहेको छ गाडी। ए गाडी त यहाँ त बर्ल्याङ पल्टेर त नि बिजोक भएछ नि त नि। ओहो टमाटर गाडी त ल उता न हो, आजै पल्ट्यो हो क्या अरे? ए हो त रहेछ त नि, बिजोको भएछ त यार। यस्तो छ क्या, पहिले यस्तो चिल बाटो थियो होइन, अहिले त पुरा रोसीको खोला खोला पो छ त बाटो त यार। पुरा यो 150 दाइ डराइरहेको छ, कहाँ डराएर चलाएर हुन्छ बाइक भन्ने कुरा, डराएर चलाउनु नै होइन क्या, ड्याङ्का ड्याङ चलाइदिइहाल्ने क्या गुडुङ लाएर यार। अहिले त मलाई यार बाइक त यार यस्तो बाइक त म कान्छी औँलाले ट्याप्प त्यति साह्रो चाहिँ गफ नलाउँ यार, जस्ट भनेको मतलब अब केही लाग्दैन क्या, जस्तै बाटो आए पनि सकिन्छ क्या। पहिले पहिले चाहिँ अब हप्तामा एकचोटि बाइक झिकिन्थ्यो यार, अनि अलिकति कच्ची बाटो आयो भने पसिना आएर साध्यै हुन्थेन। अहिले त अब कामै बाइक चलाउने भएर पनि होला त्यस्तो केही नै लाग्दैन क्या, पहिलेको जस्तो ऊ छैन क्या अहिले चाहिँ भन्ने अवस्था होइन। गीत चाहिँ अलिक सानो बजाउनु पर्ला जस्तो जस्तो लागिरहेको छ मलाई, किन भन्दाखेरि कपिराइट आउनु सक्छ क्या, त्यो कारणले हो क्या, सुनिन्छ नि त उतातिर अहिले, किनभने मेरो माइक पछाडि छ, त्यो भएको भएर अलिकति सुनिँदो रहेछ क्या, अनि कपिराइट आइदियो भने फेरि अर्को आपत आउँछ क्या होइन साथीहरू, त्यही हो। हट अब चाहिँ मजा आउँछ क्या ट्याक्कसँगले बाइक कुदाउनलाई होइन साथीहरू। चट्ट पारामा अब यस्तो चाहिँ पहिले यस्तो चिल बाटो थियो यार, अहिले त पुरा गिद्ध बनाइदियो यार बाटो त, अरे बिजोकै छ नि यार बाटो त। अह यस्तो चिल बाटोमा हिँड्नु भए पो अब फेरि एकछिन हो चिल बाटो, फेरि अलिकति उता गएपछि फेरि सुरु हो साथीहरू होइन। अब चाहिँ टुक्रा टुक्रा बनाउँदै जानुपर्ने हुन्छ भिडियोहरू पनि। त्यही हो साथीहरू, फाइनली होइन उज्यालो चाहिँ भइसकेको छ साथीहरू होइन। चट्ट पारामा चाहिँ म हिँड्दैछु होइन, पुरा म्युजिकको तालमा छ होइन। किन चाहिँ मेरो ब्याकग्राउन्ड म्युजिक सुनिन्छ भन्दा मेरो चाहिँ हेलमेटमै सेट हुने खालको त्यो हेडसेट हो क्या, हेलमेट हेडसेट हो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिक ठुलो सुनिँदो रहेछ क्या, अनि कपिराइट आउनु सक्छ होइन। त्यही कारणले म बोल्या बोले गर्नुपर्ने हुन्छ क्या, अब बोल्या बोले गऱ्यो भने चाहिँ आउँदैन, बोल्या बोले गरेन भने चाहिँ कपिराइट आउँछ क्या, त्यो कारणले गर्दाखेरि हो साथीहरू। ल फाइनली अब चाहिँ हामी अलि परतिर गएपछि भेट्छौँ है त। अब कच्ची बाटो आइसक्यो, अब के ल्याङल्याङ गरिराख्नु, अब थोथोरै खिच्दै जान्छु है त साथीहरू। म फाइनली म चाहिँ अहिले नेपाल थोक आइपुग्न लागेँ है, नेपाल थोक पुग्न लागेको छु साथीहरू। पहिलेको बाटो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, उ त्यो बाटो हो क्या, उ त्यो माथिबाट चाहिँ थियो बाटो पहिले, अहिले चाहिँ बाटो यताबाट छ क्या, पुरै यो खोलै खोला हो होइन, पुरा मरद खोला छ नि त यतातिर। पहिले चाहिँ यता माथिबाट थियो क्या बाटो, उ त्यहाँबाट थियो, अहिले चाहिँ यताबाट छ बाटो। अहिले चाहिँ पुरा खोला चाहिँ यहीँ छ। अब यो असार साउनमा चाहिँ गाडी चल्दैन होला जस्तो लाग्छ क्या, किनभने अब बाटो यस्तो छ नि त नि, भोलि पर्सि अब असार साउनमा त अब यो बाढी आएपछि त खोला यहाँबाट बगिदिन्छ क्या, त्यो कारणले गर्दाखेरि पनि अलिकति समस्या चाहिँ हुनसक्छ होइन। त्यही हो, त्यही भएर काम कुराहरू चाहिँ अलिकति गाउँघरतिर जाने काम कुराहरू चाहिँ छ भने चाहिँ अलिकति बनाइहाल्नु पर्ने हुन्छ होइन अगाडि नै, किनभने पछि भनेको गाह्रो हुन्छ क्या। अब यस्तो चिल बाटोलाई अनि पुरा यस्तो बनाइदिएको छ कि यता पुरै खेतै खेत थियो होइन, यो खेतहरू पनि छैन क्या अहिले चाहिँ। यता धान चाहिँ त अलिअलि देख्न सक्नुहुन्छ होइन, धानहरू चाहिँ यता चाहिँ यता सबै खेतै हो क्या। अनि यो बिचैबाट थियो बाटो चाहिँ, अहिले बाटो यस्तो छ क्या, कता पिच कता के होइन। पहिले चाहिँ चिल थियो क्या, पहिले कस्तो चिल बाटो भए म यतिखेर खुर्खुर पुगिसक्थेँ क्या चट्ट बाटोमा। चिल बाटो छैन अनि कुदाउनु पर्छ बिचमा, अनि कहाँबाट हुन्छ त होइन। चिल बाटो चाहिँ टुक्रा टुक्रा मात्रै छ क्या। जब बोल्न थाल्यो खोकी लागिहाल्छ, म्या कडक के भएको छ यार, यो एक्सर्साइज गर्नु पर्ला जस्तो छ स्वरको यार। अनि यो यस्तो खाल्टो खाल्टो बाटो छ क्या, पुरै यस्तो खाल्टो खाल्टो बाटो बनाइदिएको छ क्या, साह्रो गाह्रो छ नि हो बाइक चलाउनु पर्ने, यो यस्तो बाटो छ क्या। अनि यस्तो बाटोमा त अनि यो पाराले त अनि म त भरे 2 बजे पनि पुग्दिनँ त यार, हट्टरी बिजोक रमाइलो हुन्छ क्या। यो चाहिँ मैले किन भिडियो बनाउँदैछु भन्दा तपाईँहरूलाई बाटोको अवस्था पनि यसो अपडेट गराउन भनेर, मैले कसैले बनाइदिएको छैन क्या यतातिर बाटोहरू, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले म चिल पारामा हिँड्दै हो होइन साथीहरू। पहिले चाहिँ अब बाटो अलिकति मास्तिरबाट थियो, अहिले त खोलाबाट हो बाटो, कोसीबाट।
पुरै रोसीबाट। अनि त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रै भइरहेको छ क्या अहिले चाहिँ गाउँघर जानेहरूलाई चाहिँ। त्यही भएर हाइएसहरू पनि बिहानै हिँड्दो रहेछ क्या, आमा म 4 बजी हिँड्दो रहेछ हाइएसहरू। मैले त यतातिर नेपालथोकतिर त्यो के नेपालथोक भन्न आएछ के अरे यता धुलीखेलतिर भेटिरहेको थिएँ मैले हाइएसहरू त अघि त पुरै त्यो धुलीखेलको जङ्गलतिर होइन, त्यतातिर पो भेटिरहेको थिएँ क्या मैले हाइएसहरू चाहिँ। त्यही भएर बिहानै हिँड्दो रहेछ। अब यो माइक्रोहरू त अघि नै हिँडेको होला होइन, चट्टबारामा काठमाडौँबाटै हिँडे अब यो सबै होइन। अझै अब नेपालथोक अब अलिकति छ, अब धेरै छैन, अब लगभग 2 किलोमिटर 1 किलोमिटर 2 किलोमिटर होला जस्तो लाग्छ मलाई। मैले अलिकति कन्फ्युज भयो क्या अहिले बाटो बिग्रेको भएर क्या। अब यस्तै चिल बाटो भएदेखि त खासै फरक पर्थेन, म सम्झिन्थेँ। चिल बाटै छैन, अनि चिल बाटो नभएपछि कता कहाँ तल खोला झर्नुपर्छ, कहाँ डाँडा चढ्नुपर्छ, अनि गाह्रो हुने क्या एकदमै। त्यो कारणले गर्दाखेरि हो होइन। म चाहिँ पुरा सिङ्गल हिँडिरहेको छु होइन। आज अब मेरो काम जसरी नै बनाउनु पर्छ होइन। म काम बनाएर चाहिँ म फेरि काठमाडौँ रिटर्न हुनुपर्ने हुन्छ होइन। पहिले यताबाट जान्थ्यो बाटो, अहिले यताबाट छ बाटो, यो खोलाबाट पुरा। यो पुल पनि बन्दा बन्दा यो पुललाई पनि नाजुक अवस्था बनाइदिएछ क्या पुरै। तपाईँहरूलाई मैले एउटा घर त पल्टेको अघि खिच्नै बिर्सेँ क्या। एनएस र त्यो के अरे एक्सपल्समा रेस पऱ्यो नि त मेरो साथीहरू, रेस पऱ्यो। तर मैले अहिले दुइटालाई पछि लगाइदिइसकेँ आँखा टक्छ होइन। तिनीहरू अब राइडर भए त फेरि मलाई पछि पार्ने हो, तर तिनीहरूभन्दा म राइडर भएछु क्या। अनि के गर्छ भन्दा तिनीहरू अगाडि जान्छ, कुदाउनै सक्दैन दुइटै क्या, एक्सपल्स र त्यो एनएस। अनि त्यसपछि मैले त धुलो चढाइदिइहालेँ, तिनीहरू त कहाँ छोड्यो छोड्यो, अहिले त अवस्थामा नाम निशानै छैन तिनीहरूको त। फेरि यता र उता गर्छ कि मेरो गोप्रो देखेर हो कि किन हो होइन। अघि अब यो यस्तो बाटोमा त फेरि एक्सपल्स रन्किहाल्छ। हेलो वाट्सअप गाइजहरू, म चाहिँ अहिले ट्याक्कसँगले मुलकोट आइपुगिसकेको छु। चट्टबारामा अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि उता चाहिँ घाम पनि लागिरहेको रहेछ, तर त्यस्तो घाम लागेको चाहिँ छैन क्या आज होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हो होइन साथीहरू। अनि चट्ट अब यहाँबाट चाहिँ सर्लक्कसँगले ऐनाहरू राखेको पनि देख्न सक्नुहुन्छ होइन। अनि अहिलेको अवस्थामा भनेको चाहिँ 7:47 गएको छ। अनि चट्टसँगले चाहिँ यतातिरबाट चाहिँ म जाँदैछु होइन। यसलाई चाहिँ ऊ कट हानिहाल्नुपर्छ, अहिले उताबाट आयो भने त बिजोग हुन्छ। अनि त्यो कारणले गर्दा यतातिर झिलिली ऐनाहरू राखेको छ। अनि चट्ट अब यहाँ बसेर चाहिँ म अहिले चाहिँ अलिक नदेख्दो रहेछ, राम्रो भएर फर्किँदा चाहिँ अलि राम्रो देखाउँला होइन। त्यो साथीहरू अब यतातिर चाहिँ यहाँ चाहिँ ऐनाको चाहिँ झिरिम हुन्छ क्या, पुरै ऐना चाहिँ खतरा लाग्छ क्या। यहाँनिर होला 1000 2000 कहाँ त 1000 2000ले मात्रै चाहिँ छैन होला, 1000 2000 भन्दा पनि बढी नै होला जस्तो लागिरहेको छ क्या मलाई ऐना चाहिँ यहाँनिर होइन। चट्टसँगले यो चाहिँ अब के देवीको, सेती देवी हो कि के को लागि चाहिँ चढाउनु पर्दो रहेछ अरे यो ऐना भनेर सुने होइन। त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। त्यो साथीहरू अब यहाँबाट चाहिँ चट्टबारामा यो गाडी चाहिँ कहाँ काठमाडौँबाटै हिँड्यो कि कहाँबाट हिँड्ने गाडी हो, रामेछापबाट आएको गाडी होला सायद होइन। चट्टबारामा चाहिँ अब चाहिँ यहाँबाट चाहिँ म कटिसकेको छु है त, मुलकोटबाट चाहिँ कटिसकेँ होइन। अब म एकछिन रेस्ट गर्नु भनेको, रेस्ट गर्ने ठाउँ त्यो पारी जस्तो छ जस्तो लागिरहेको थियो मलाई, त्यहाँ गएर चाहिँ एकछिन रेस्ट दिनु पऱ्यो नि त बाइकमा। वाट्सअप गाइज होइन, अहिले चाहिँ म ठ्याक्कसँगले यतातिर आइपुगिसकेको छु होइन। चट्टबारामा चाहिँ अब म यहाँ बसेर चाहिँ अलिकति रोइला हान्दैछु होइन। यहाँनिर चाहिँ चट्ट बसेर चाहिँ हेर्दैछु होइन। अनि त्यो आज चाहिँ अलिकति घाम कम कम लागेको रहेछ क्या। अनि घाम कम कम लागेर चाहिँ म वहाँबाट 5:30 बजी हिँडेदेखि कहीँ बसेको छैन क्या। अनि त्यो कारणले गर्दा यहाँ रातमाटामा चाहिँ म बस्नलाई लागेको होइन। मोबाइल चाहिँ एकछिन समातौँ होइन। म हेर न खोकी लाग्यो, कस्तो खोकी लागिरहेको छ क्या मलाई, त्यो भएको कारणले गाह्रो भइरहेको छ खोकी लगाएर होइन। अनि यो चिसोमा हिँड्न त नहुने होइन, मेरो काम परेको भएर चाहिँ म हिँडेको होइन। तपाईँहरूलाई म ट्याक्क देखाइहाल्छु कि घामै लागेको छैन। ल हेर्नु, घामको अवस्था चाहिँ यस्तो छ होइन। अब ट्याक्क म यहाँ छु। अनि यतातिर यहाँ दाइलाई चाहिँ मैले चट्टबारामा चाहिँ अब के गर्नु लागिरहेको छु भन्दाखेरि चाहिँ चिया बनाउनु लागिरहेको छु। अनि त्यसपछि चट्टबारामा मैले हेर्नुपर्ने हुन्छ होइन, चट्ट त्यही नै हो। अनि यताबाट चाहिँ यस्तै छ माहौलहरू भनेको चाहिँ। अब चाहिँ म यहाँबाट चट्ट चिया खाएपछि फेरि रफ्तारमा हिँड्नुपर्ने हुन्छ साथीहरू, त्यही नै हो। ल अब चाहिँ म चिया खान्छु अनि भेट्छु है त साथीहरू। ल साथीहरू फाइनली अब चिया पनि खाइसक्यो होइन। अनि चिया खाएर चाहिँ अब चट्ट पारामा लाग्नुपर्ने हुन्छ हामी भनेर चाहिँ चट्ट पारामा चल्दिने हो अब।
चट्ट अबको रफ्तार भनेको चाहिँ मेरो चट्टसँगले अब चाहिँ खासै बसाइ होला जस्तो छैन होइन। अबको रफ्तार भनेको चाहिँ 8:32 गएको रहेछ होइन। सो साथीहरू अब चाहिँ म चियासिया खाएर पनि फ्रेस भएर पनि अब घाम पनि लाग्न थाल्यो हल्का, अनि त्यो भएको कारणले गर्दाखेरि अब म रन्किसकेको छु होइन। त्यही हो साथीहरू होइन, चट्ट रातमाटाबाट चाहिँ म हिँडिसकेँ। अब यहाँबाट 10 मिनटमा खुर्कोट पुगिहाल्छ, अनि खुर्कोट पुगेपछि उता भनेपछि म लगभग 11 बजी चाहिँ पुग्नुपर्ने हो मेरो विचारमा। अब के हुन्छ उता जाउँ होइन, चट्ट बाह्रमा 11 बजी चाहिँ म पुग्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ होइन। अब पुग्छ पुग्दैन थाहा छैन त्यो चाहिँ, अब मेरो क्यालकुलेसनमा चाहिँ त्यतिमा पुग्नुपर्ने हो हिसाब गर्दाखेरि चाहिँ साथीहरू। अब हेरौँ, let's see, हेर्दै जाऊँ के कस्तो हुँदो रहेछ साथीहरू। ल साथीहरू त्यही नै हो, भिडियोलाई चाहिँ हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। मेरो चाहिँ टक्क गाउँसम्मको चाहिँ भिडियो आउँछ है त साथीहरू यो चाहिँ। ल बाइक त खप्लकै तल खस्याएर त यहाँ त नि, तल कोसीमा पो झरेको त बाइक त यहाँ त नि। कहाँ झर्छ अस्ति नै हो सर, आज अस्ति नै झरे बाइक अनि अहिले तान्छ सर। आमा यहाँबाट कसरी झऱ्यो त यार बाइक? उताबाट आउँदाखेरि चाहिँ नदेखेर झऱ्यो है क्या हो? के कहिले झऱ्यो है बाइक?
आज अब कतिखेर हो, राति हो कि दिउँसो हो कि?
ए मान्छे सहित झऱ्यो कि?
खै मान्छे अब झरे कि चढे कि झारेको
ए उताबाट आएर झऱ्यो, कहाँबाट आएर झऱ्यो त यता नि? खप्लकै झऱ्यो त बाइक त नि। यो त अनि डेन्जर झऱ्यो हो। जनकपुर अञ्चलको बाइक रहेछ, अपाचे रहेछ। मान्छे चाहिँ छ कि छैन? मान्छे चाहिँ छैन जस्तो छ। डेन्जर झरेछ नयाँ। फाइनली म चाहिँ अहिले यहाँ आइपुगेँ है। अब चाहिँ यहाँबाट ठ्याक्क उकालो चढ्नुपर्ने भयो। अनि उतातिर भनेको चाहिँ यो चाहिँ ठ्याक्कै कता हो भन्दाखेरि चाहिँ ओखलढुङ्गा हो होइन साथीहरू। चाहिँ बाटो अहिले यस्तो दामी बनाइरहेको रहेछ यतातिर। अनि म चाहिँ यता जानुपर्ने होइन, यो चाहिँ सिन्धुली भयो, उता ओखलढुङ्गा भयो। अनि म चाहिँ अब यहाँबाट जानुपर्छ। अहिले भनेको चाहिँ 9:30 गएको छ। अनि म चाहिँ एकछिन बिसा हो क्या यहाँनिर, अब उकालो लाग्यो नि त नि। अब फोनलाई चाहिँ गोजीमा हाल्नुपर्ने हुन्छ मैले होइन, किनभने अब फोनलाई चट्ट गोजीमा हालेर बोकेन भने चाहिँ गाह्रो हुन्छ होइन। अब लडियो यताउता भयो भने त फोन फुट्छ नि त नि। त्यो कारणले गर्दा अब म फेरि रफ्तारमै हिँडिहाल्छु साथीहरू, त्यही नै हो। रफ्तारमा भन्नाले पन्जा चाहिँ चेन्ज हान्नुपर्छ कि जस्तो लागिरहेको छ क्या मलाई चाहिँ। यसो विचार गर्दाखेरि चाहिँ अब मैले पन्जालाई चाहिँ ट्याक्क चेन्ज हान्नु पर्यो होइन साथीहरू। अहिले चाहिँ जाडो भएर मैले एकछिन यो पन्जा लगाएको थिएँ, अब चाहिँ मैले अर्को हाफ पन्जा लाउँछु ट्याक्क पारामा होइन। अनि त्यसपछि जाने हो चट्ट पारामा, पहिले पन्जा लगाउँ साथीहरू, त्यही हो होइन। अहिलेको अवस्थामा म 10 बजीतिर चाहिँ पुग्छु होला भन्ने विचार गरिरहेको थिएँ, तर भने जस्तो भएन साथीहरू होइन। चट्ट पारामा एउटा मात्रै पन्जा हालेँ क्या हो, दुइटै रह त। ल यो पन्जा चाहिँ मैले लाएर चाहिँ चट्ट हिँड्नुपर्ने हुन्छ साथीहरू होइन। चट्ट पन्जा सन्जा पनि लगाइदिउँ, अनि त्यसपछि हाम्रो फेरि रफ्तार अगाडि बढाउँ। आज घामै लागिरहेको छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, पारिपट्टि पनि घाम छैन। अनि त्यही हो, अब चाहिँ चिसो चिसो भयो क्या यता। काठमाडौँमा चाहिँ चिसो थिएन, यता आएपछि चिसो चिसो भयो। त्यो भएको कारणले गर्दाखेरि पनि मैले अब अर्को पन्जा लाएर चाहिँ हिँड्नु पर्यो होइन ट्याक्कसँगले है। हाफ पन्जाले काम चलाउ हान्नु पर्यो अब चट्ट पारामा। हाफ पन्जा लाएर चाहिँ हर्लक्क कुदाएपछि यसले चाहिँ के गर्छ भन्दाखेरि यो यस्तरी लाउने हो क्या, टक्क सेप लगाएपछि यो बेर्नी छ नि त, यो बेर्नीले चाहिँ हात दुखाउँदैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति कम्फर्टेबल पनि अनि सजिलो पनि हुन्छ क्या, हातहरू पनि अलिकति सड्किँदैन क्या। अब कच्ची बाटोमा त थर्किन्छ नि त पुरा घुटुङ गरेर, अनि त्यो भएको कारणले मैले यही पन्जा लाउनु पर्ने हुन्छ। मैले त्यही सोचेरै मैले उहाँबाट यो पन्जा हालेको हो क्या ट्याक्कसँगले है साथीहरू, त्यही हो। ल अब चाहिँ हामी एकछिन चाहिँ भिडियो तपाईँहरूले पनि हेर्नु होला होइन ट्याक्क। अब चाहिँ यो चाहिँ भनेको चाहिँ अब पुरा रूपमा चाहिँ मेरो गाउँतिर लाग्ने बाटो हो होइन, गाउँतिर चट्टसँगले अब चाहिँ हामी सर्रसँगले जानुपर्ने हुन्छ है।
अब चाहिँ हाम्रो स्पिड भनेको अब यतातिर त बाटो राम्रो छ नि त नि, यतातिर त ठिक छ बाटो होइन। अब अलि माथि गइसकेपछि त फेरि बाटोको अवस्था भनेको नाजुक छ। यो चाहिँ आधी मात्रै बनायो हो नि त बाटोहरू, यो भनेको चाहिँ अब आधी मात्रै ढलान गरेर रहेछ, यता चाहिँ आधी ढलान गरेर रहेछ बाटो। अनि यस्तै बाटो भयो भने त यस्तो दामी मजा आउँछ नि कुदाउनुलाई। घरसम्म नै उतै ओडासम्म नै यस्तो बाटो भयो भने त साथीहरू यहाँबाट लगभग आधी घन्टामा ओडा पुग्छ क्या। तर यस्तो बाटो छैन ओडासम्म, चट्टपारामा यस्तो बाटो ओडासम्म भेट्न त गाह्रो छ। त्यो कारणले गर्दाखेरि चाहिँ समस्या छ होइन। त्यो साथीहरू सबै गोप्रो लाएर हिँडेको देख्छु त म त यार, के भएको यो। अब यो यस्तै बाटो भयो भने त ए फिलिली, अब यो त अनि फिलिली 40-45 यसरी कुदाउन पाएपछि त फिलिली जान्छु नि। यो बाटो त पिच हुन्छ भन्ने मलाई पहिले थाहा थियो क्या, किनभने पोहोरतिर म आउँदाखेरि यहाँनिर अब पुरा त्यो माटोहरू भरेर चाहिँ टक्क मिलाउने काम चाहिँ भइरहेको थियो क्या। यो चाहिँ अब ढलान गरेको थियो क्या बाटोहरू तल चाहिँ, यहाँ चाहिँ गरेको थिएन, यता गर्ने प्रोसेस चाहिँ भइरहेको थियो तर गरेको चाहिँ थिएन, यसपालि गरेको छैन। त्यो पनि राम्रै भयो गरेर होइन। यो चाहिँ अब ठ्याक्कै हाम्रो उतै गाउँसम्म नै ओडासम्म नै भयो भने चाहिँ ठिक हुन्छ क्या। ओडासम्म यो पिच नभयो भने बाटो यत्रै भयो भने चाहिँ ठिक छ क्या। अलिकति माथि गएपछि बाटो एकदम सानो छ, बाटो सानो भएपछि गाह्रो भइदिने क्या। अनि त्यो कारणले गर्दा हामीलाई कुदाउनु पनि गाह्रो होइन। अब लड्दै लड्दै हिँड्छन् नि त मान्छेहरू, मै लड्दै लड्दै हिँड्थेँ पहिले पहिले होइन। अहिले त अब त्यस्तो लड्ने भन्ने हुँदैन। अहिले त अब बाइक कुदाउने बानी भइसक्यो। पहिले त अब बाइक भनेको हप्तामा एकचोटि छुइन्थ्यो, अनि के नलडस लड्न भने। अहिले त अब त्यस्तो ऊ छैन, अहिले त बानी भइसक्यो म पनि कुदाउँदा कुदाउँदा होइन। काठमाडौँ पनि बेला बेलामा भिरपाखातिर पुऱ्याउँछ नि त प्यासेन्जरहरूले, त्यो कारणले गर्दाखेरि पनि सही हुन्छ होइन। बाटो एक्सर्साइज भइरहेछ। यता चाहिँ स्कुल छ होइन, चट्टपारामा स्कुलहरू चाहिँ छन् यतातिर चाहिँ। अनि यता स्कुलको स्टुडेन्टहरू म्यामहरू पनि आइरहेछन् माथिबाट। चट्टपारामा राम्रै चलिरहेको रहेछ होइन यतातिर चाहिँ बाटोहरू चाहिँ। नत्र त यहाँनिर त पोहोर पर एकचोटि म आउँदा त आमा यस्तो त्यो ट्र्याक्टरले होइन खनेर भुटुटु बनाएर राखिरहेको रहेछ क्या बाटोहरू चाहिँ, त्यस्तो अवस्था थियो क्या। तर अहिलेको अवस्था चाहिँ त्यस्तो छैन। यो अवस्था भनेको चाहिँ चट्टपारामा इक्जाम चलिरहेको रहेछ यार स्कुलहरूमा, सबै कपीहरू मात्रै बोकेर आइरहेछ क्या, चट्टसँगले इक्जाम चलिरहेको रहेछ होइन। अब चाहिँ त्यहाँसम्म स्कुलसम्म मात्रै हो क्या बाटो पिच, यता आएपछि त नाजुक अवस्था आइहाल्छ नि फेरि। ए यता पनि रहेछ त। अस्ति नै भन्नाले पोहोर, अस्ति नै कुरा नगरौँ, पोहोरको त्यो चैततिर आउँदाखेरि चाहिँ यतातिर प्रोसेस चाहिँ भइरहेको थियो क्या, यस्तो यो पिच हुने भनेर चाहिँ टक्क यस्तो ढलान सलान हान्न लाग्यो भनेर चाहिँ प्रोसेस चाहिँ भइरहेको थियो, तर हानेको चाहिँ थिएन त्यतिखेर। अहिले चाहिँ हान्दैछ, राम्रै भइरहेको रहेछ। ल साथीहरू, म चाहिँ अहिले माथि यो चनौटे उकालोतिर चाहिँ पुगेको छु साथीहरू होइन। चट्टपारामा यो बाटोको अवस्था, अघि तल बाटो कस्तो थियो, अहिले बाटो कस्तो छ क्या, पुरै यस्तै हो क्या बाटो, पुरा नाक ठोकिने बाटो हो होइन। चट्टपारामा यहाँ चाहिँ एक गियरभन्दा बाइकै कुदाउने ठाउँ छैन, अनि कसरी कुदाउनु ल हेर्नु सक्नुहुन्छ बाटो होइन, यस्तो छ क्या। अब यसलाई यस्तो कहाँ कहाँबाट घुमाएर कता कता ढुङ्गा छैन त्यता त्यता लानुपर्ने हुन्छ क्या बाटो चाहिँ, त्यस्तो नाजुक अवस्था छ क्या। अनि बाटो एकदम सानो पनि छ। अनि अहिले अब त्यस्तो गाडीहरू पनि हिँड्न त हिँडिरहेको रहेछ, तर धेरै हिँड्दैन नि त यहाँनिर भनेको। अब त्यही धेरै जसो हिँड्ने भनेको बोलेरो हिँड्छ, अनि त्यो कारणले गर्दाखेरि पनि बोलेरोले अब दिनमा दुईवटा तिनवटा हिँड्ने हो, अनि त्यो खासै पेल्दैन नि त। अनि टिप्पर सिप्पर हिँड्ने भयो भने मात्रै पेल्ने हो कि ट्र्याक्टरै हिँड्छ, यता ट्र्याक्टर हिँड्छ बाटो बिग्रिहाल्यो, ट्र्याक्टर हिँडेपछि त बाटो ध्वस्तै हानिदिन्छ होइन। कि अब टिप्पर हिँड्नु पऱ्यो, अब टिप्पर यो बाटोमा टर्निङ नै पुग्दैन टिप्परलाई, अनि त्यो कारणले गर्दाखेरि टिप्पर पनि हिँड्दैन, त्यो बोलेरो मात्रै हिँड्ने हो यो बाटो चाहिँ साथीहरू होइन। त्यही हो साथीहरू, पुरा नाजुक अवस्था छ बाटो चाहिँ यस्तो छ साथीहरू होइन। अब यो पानी परेको बेलामा चाहिँ फेरि यो बाटो हिँड्न सकिँदैन, चिप्लेर पुरा लडिन्छ। अब यतैतिर हिँड्नेहरू मात्रै हिँड्ने हो यो बाटो, हामीलाई चाहिँ गाह्रो पर्छ हिँड्नलाई यता। अनि त्यही हो साथीहरू, म चाहिँ अहिले यहाँ आइपुगेको छु। अब तलबाट म मेन रोड छोडेर लगभग म कति किलोमिटर माथि आएँ भनेपछि 65 भनेपछि चाहिँ लगभग त्यस्तै कति आएँ भनेपछि 15 किलोमिटर अलि आएको छैन, 15 त्यस्तै 13 किलोमिटर जति आएँ म तल मेन रोड छोडेर।
मेन रोड छोडेर चाहिँ 13 किलोमिटर माथि उकालो चढिसकेँ। यस्तो चिप्लिन्छ क्या, पछाडिको पाङ्रे फुतफुत चिप्लिन्छ क्या। यहाँनिर चाहिँ भास छ नि त, यो के अरे बालुवाहरू भकभक गरेको बालुवाहरू छ क्या, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। पुरा क्यामेरामा नि पुरा धुलै धुलो देख्नुभयो होला होइन, चट्ट भकभक धुलो छ क्या। अनि त्यो कारणले गर्दाखेरि अलिकति चिप्लिन्छ क्या, घस्रो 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 गरेर चिप्लिन्छ। यस्तै टाइट बाटोमा चाहिँ फेरि चिप्लिँदैन चट्ट बारामा होइन। अब गाह्रो छ क्या कुदाउनलाई, अफ रोडमा चाहिँ अलिक गाह्रै हुन्छ क्या। अब स्पिड भनेको त त्यो हो 15 16 20 25 30 30सम्म हो धेरै स्पिड भनेको, नत्र त त्यही 20 र 30को बिचमा कुदाउनु पर्छ क्या यहाँनिर चाहिँ। त्यहाँभन्दा धेरै कुदायो भने कतातिर गएर घस्रेको ड्रिल गर्छ भन्ने कुरा थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि बिस्तारै कुदाउनु पर्ने हुन्छ हामीले होइन। अब यसलाई अब त्यस्तो रन्काउनु पनि मिलिरहेन नि त नि, अब भर्खर भर्खर इन्जिन बनाएको अनि फेरि रन्कायो भने फेरि अर्को समस्या आउला। त्यो कारणले गर्दाखेरि चाहिँ समस्या आउन दिनु त भएन होइन साथीहरू। त्यही हो, अब चाहिँ चट्ट म लाग्दैछु साथीहरू। अहिलेको अवस्था भनेको चाहिँ ठ्याक्कै 10 भइसकेको छ होइन, 10 भइसकेको छ। अब म 1 घन्टामा चाहिँ लगभग लगभग म ठ्याक्कै ओडामा पुग्छु होला होइन। अनि त्यहाँ गएर कामसाम गरेर चाहिँ अनि फनक्क फेरि अहिले यही बाटो फर्किनु पर्ने हुन्छ। यो बाटो ठ्याक्क 3 बजेतिर यता आइपुग्नु पाए त एकदम राम्रो हुन्थ्यो। अब 3 बजेतिर यता आइपुगिन्छ आइपुगिँदैन थाहा छैन त्यो पनि होइन। पहिले उहाँ ओडामा काम हुनु पऱ्यो, काम नभए फर्किने कुरा भएन होइन। विशेष भनेको काम बन्नु पऱ्यो क्या, काम बनेपछि त फेरि सरकारी काम हो, फेरि गाह्रो छ साथीहरू, त्यही होइन। त्यो भएर म बिहानै राति नै तपाईँहरू देख्न सक्नुहुँदैन, राति नै हिँड्नुको कारणै त्यही हो क्या, काम बनाउने नै भनेर चाहिँ हिँडेको हो साथीहरू होइन। यस्तो छ क्या बाटोको हालत। ल यस्तै ठाउँमा चाहिँ यस्तो चिप्लिहाल्छ क्या, फ्लुत्तै चिप्लेर जान्छ क्या, त्यो भासिन्छ क्या, घप घप भक भक माटोहरूमा चाहिँ भासिँदो रहेछ क्या घप घप गरेर। अनि त्यो कारणले गर्दाखेरि चाहिँ लड्ने चान्स चाहिँ एकदम धेरै हुन्छ क्या। त्यो भएको कारणले गर्दा अलि जोगिँदै कता कता अलिकति त्यो भास छैन भने डाँडा डाँडा छान्दै होइन त्यता चाहिँ कुदाउनु पर्ने हुन्छ साथीहरू होइन। पुरै यो उकालो चाहिँ नाक ठोकिने नै छ। यो चाहिँ ठ्याक्क चनौटे भयो, चनौटे उकालो। अब यहाँबाट म यो माथि अझै डाँडै काट्नुपर्छ नि हामीले त होइन। ऊ त्यो डाँडाबाट चाहिँ हामी त्यो माथि डाँडा देख्छौँ, त्यो डाँडाबाट चाहिँ हामी चट्ट डाँडा काटेर उता गएपछि फेरि ओह्रालो बाटो छ। अनि ओह्रालोबाट फेरि उकालै उकालो गएर ए कति हो कति हो बाटो कुरै नगरौँ होइन। अनि अलि धेरै माथि अबको लगभग लगभग 10 अझै 12 किलोमिटर जति गएपछि अनि उता भनेको चाहिँ एकदम चिसो ठाउँ हो। त्यहाँ चाहिँ फेरि अब हुन त सबै थोक हुन्छ, तर आलु धेरै हुन्छ क्या। आजभोलि पनि आलु नै होला त्यहाँ पनि, लगभग लगभग त्यहाँ सब जहिले आलु नै हुन्छ क्या त्यहाँनिर भनेको चाहिँ। त्यहाँ चाहिँ आलु धेरै हुने गर्दछ क्या। अनि आलु चाहियो भने चाहिँ यहाँबाट ठेकेर लानु पनि सकिन्छ होइन। तर अहिले त गाडीले के ठेक्नु, सबै आफ्नै घरबाटै सब घर घरै आएर ठेकिहाल्छ, गाडीले लगिहाल्छ, रोड घरमै पुगिहाल्छ। त्यो कारणले गर्दा पनि त्यस्तो धेरै चाहिँ नहोला, तर फल्न चाहिँ टन्नै फल्छ क्या त्यो ठाउँ भनेको चाहिँ। एकदम चिसो ठाउँ भएर पनि आलु खेतीको लागि चाहिँ एकदम कडा छ क्या त्यो ठाउँमा। अब अरू खासै हुँदैन नि त, शीत परेपछि शीतले खाइदिन्छ नि त नि। अब आलु त फेरि चिसै ठाउँमा हुने ठाउँ हो, त्यो भएको कारणले आलु चाहिँ डेन्जर हुन्छ क्या त्यो ठाउँमा चाहिँ होइन। त्यहाँ चाहिँ अब दाल पनि आलु, भात पनि आलु भने जस्तै हो त्यो ठाउँ। अनि म चाहिँ अहिले चट्ट पारामा यसरी हिँड्दैछु साथीहरू होइन। बाइकले तान्न खोज्दैन अनि हुन्छ पार लाग्छ, नयाँ क्लच प्लेट फेरि कामै लाग्दैन नि यस्तो भएपछि त यार। एक गियरमै तान्न खोज्दैन यार बाइकले, कसर पो गर्छ त यार बाइक त, के भएको यार म्याम फुली यार, बिजोक रमाइलो। अय्यै झट्ट ढाड भाँचिन्छ यार यो पाराले, मापाले ढाड चाहिँ भाँचिन्छ यार, गाह्रो छ नि हो गाह्रो। अफरोडमा कुदाउन चाहिँ, अफरोड भन्दा नि यताको अफरोडले चाहिँ ढाड भाँच्छ क्या, तलको अफरोडबाट गयो भने चाहिँ अलिकति अफरोड कम पर्छ क्या। तलबाट गयो भने चाहिँ लगभग लगभग 10 भनेपछि यतै 15 किलोमिटर जति अफरोड पर्ने हो। तर मलाई उताबाट जाँदाखेरि ओडा टाढो पर्छ क्या, उताबाट जाँदा ओडा टाढो पर्छ, यताबाट जाँदा ओडा नजिक पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म यताबाट आएको हो होइन। अब त्यो बाटोको हालत भन्ने कुरा नाजुकै अवस्थै हो। बट यो सेतो देखेर त यार म घरिघरि पुरै सेतो देखेर त बाटो खाल्टो कता डाँडा कता पो देख्छु त म त, के भएको यार यो त साथीहरू, बिजोक हुन्छ त यार। अब चाहिँ म सिधै माथि डाँडा, यो उकालो अझै टन्नै नै छ उकालो, लगभग लगभग उकालो होला 10 किलोमिटर जति। अनि 10 किलोमिटर उकालो कटिसकेपछि साथीहरू अनि त्यसपछि म फेरि तेर्सो लाग्छु। तेर्सो लागेपछि अनि लास्टमा चाहिँ ओह्रालो लागेपछि म आइपुग्ने हो साथीहरू। त्यही हो साथीहरू, बिच बिचको अपडेट गराउँदै गर्छु है त्यो साथीहरू। ल हेर्नुहोस् साथीहरू, बाटोको हालत भनेको चाहिँ यस्तो छ क्या बाटो। यो त अनि बिजोग छ क्या बाटै नै। अब यस्तो ठाउँमा त स्कुटर आयो भने त फेरि के गर्ला यार, यस्तो बाटोमा यार गाह्रो हुन्छ होइन। अनि यस्तो बाटो छ होइन, कचडा बाटो, आमामामा यो त सब पानीले खोलेको बाटै सफा गरेको छैन क्या यतातिर त जस्तो लाग्यो क्या मलाई त। यस्तो कचडा बाटो छ आमामामा, यो त अनि के हो, ड्याङ ड्याङ खोल खाल्टोमा ठोकिया छ यार बाइकको तलको त्यो के अरे डबल स्ट्यान्ड त ड्याङका ड्याङ ठोकिन्छ। अनि यता यो उयो माथि चाहिँ फिक्कल हो क्या, फिक्कल टावर छ यो माथि चाहिँ। अनि तपाईँहरूलाई म अलिकति ओह फेरि ठोकिन्छ, फेरि ठोकिन्छ यार। अनि यो माथितिर चाहिँ फिक्कल हो होइन, त्यो टावर पनि देखिन्छ फिक्कलको, तर अलिकति माथि गएर तपाईँहरूलाई म देखाउँछु टावर चाहिँ। अलिकति माथि पुगेपछि टावर मजाले देखिन्छ क्या त्यो पारिपट्टि पुगेपछि। अनि मजाले भन्नाले अलिकति टुप्पा मात्रै, त्यो जङ्गलको बिचले छेक्छ नि त अनि त्यो कारणले गर्दाखेरि यो बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। बाटो यहाँ पनि ठोकिन्छ क्या हो बाटो त। अनि यो त अनि यत्रो यत्रो ढुङ्गाको उ गर्नुपर्ने हुन्छ, यताबाट जाँदा पनि उताबाट जाँदा पनि त्यस्तै हो। उता पनि खोलामा एकदमै खोलै खोला जानुपर्छ उताबाट आउँदाखेरि पनि। अनि मलाई चाहिँ यतैबाट जानु सजिलो लागेर चाहिँ यताबाट आएको, यताबाट पनि नाजुक रहेछ नि बाटो त। अघि त सजिलो सजिलै जस्तो लागिरहेको थियो बाटो, अहिले त बाटो त फेरि यहाँ त लौ लौ घरिघरि त 7-8 पो कुदाउनु पर्ने बाटो भेटिन्छ त यार। गाह्रो छ क्या गाह्रो बाटो, यतातिर बाइक कुदाउनै गाह्रो छ क्या। अब यत्तिको सानो बाटो भयो भने त ठिकै हो होइन। अहिले तल खोला झरेपछि खोलामा पनि फेरि बाटो नाजुकै होला होइन। एकचोटि म यो खोलामा के गरौँ के गरौँ भएको छ क्या, बाइक अड्केर ठ्याक्कै बाइक अड्किहाल्यो, तलको उसले छुयो अनि उचाल्न पनि गाह्रो। त्यतिखेर खोला अलिक ठुलै थियो क्या। यहाँनिर त भन्दैछु यहाँ पनि ठोकिन्छ कि, बिस्तारो झार्नुपर्छ कि चट्ट पारामा होइन। यहाँ अब घद्रा गुद्रुक बनायो भने तल ढ्याक्कै ठोकिहाल्छ क्या, अनि त्यो डबल स्ट्यान्ड ठोकिन्छ अनि साइलेन्सर पनि ठोकिन सक्छ क्या। त्यो भएको कारण अलिकति बिस्तारै झार्नुपर्ने हुन्छ होइन। मैले चाहिँ चट्ट कता कता चाहिँ अलिकति ढुङ्गा सुङ्गा छैन होइन, त्यतातिर चाहिँ गएर चाहिँ झार्नुपर्ने हुन्छ। यहीँनिर अड्केको थियो क्या मेरो बाइक चाहिँ, तर अहिले चाहिँ यो खोला चाहिँ रहेनछ, सुकिया रहेछ, नत्र माथिबाट खोला आयो भने त फेरि यहाँ सक्दै सक्दैन नि, पुरा ल्यापै। असार साउन बेलामा त यहाँ त अनि बिजोग हुन्छ नि। यतातिर चाहिँ अलिअलि रसाउँदो रहेछ पानीहरू, यतातिर चाहिँ रसाउँछ क्या, यस्तो चिसो पानी हुन्छ यहाँको त, फेरि मरिन्छ यार यस्तो। फाइनली साथीहरू अघि मैले भनेको जुन भन्ज्याङमा चाहिँ म निस्किसकेको छु होइन। अब यतातिर चाहिँ बाटो ठिक छ फेरि होइन, चट्टबारामा त्यो ऊ चाहिँ छ होइन, खाल्टो खुल्टो चाहिँ छ, तर त्यस्तो ढुङ्गा सुङ्गाको यताउता चाहिँ छैन होइन। खाल्टो त बाटोको कुरा नगरौँ, गाउँको बाटो हो होइन, चट्ट कहाँ काठमाडौँ जस्तो पिच खोजेर त नहुने होइन साथीहरू, त्यही हो। अनि हाम्रो चाहिँ चट्टसँगले अब चाहिँ म चाहिँ यहाँनिर आइपुगेको छु। अहिलेको अवस्थामा कति बज्यो भन्नु पनि मैले घडी हेरेको छैन क्या, ट्याक्क 10:30 चाहिँ भयो होला। अब आधी घन्टामा त म पुग्छु होला जस्तो मलाई लागिरहेको छ होइन। अनि चट्ट यताबाट जानुपर्ने हुन्छ, हामी यताबाट पनि जान्छ रहेछ, तर कहाँ जाने बाटो भन्ने कुरो मैले पत्ता लगाएन क्या। चट्ट बाटोमा यताबाट पनि जान्छ जान चाहिँ होइन, तर कहाँनिर जाने हो भन्ने कुरा चाहिँ अलिक पत्ता लागेको छैन। अनि म पुग्नुपर्ने ठाउँ पनि म तपाईँहरूलाई यहाँबाट एकछिन रोकेर चाहिँ म घडी पनि हेर्छु, अनि तपाईँहरूलाई म देखाउँछु भने क्या पुग्नुपर्ने ठाउँ चाहिँ कहाँनिर हो भन्ने कुरो चाहिँ त्यहाँबाट आउँछ क्या काम कुरो चाहिँ। अनि पुग्नुपर्ने ठाउँ चाहिँ होइन, चट्टबारामा पुग्नुपर्ने ठाउँ त अझै टाढै पो छ नि त हौ। देख्दा पो यहाँ पिच हो भने त फेरि त्यस्तो टाढा होइन, तर पिच छैन नि त नि, त्यो भएको कारणले गर्दाखेरि पनि हो होइन, गाह्रो छ होइन साथीहरू, त्यही हो। अलि पिच छैन, अनि पिच नभएपछि त फेरि त्यही हो, पुरा जुम्रा कुदाइ हुन्छ फेरि हाम्रो। त्यस्तो रन्काउँदा नि रन्काइ हुँदैन नि त, अनि जुम्रा कुदाइ हुन्छ, त्यो कारणले गर्दा गाह्रो हुन्छ होइन। त्यही हो साथीहरू, म एकछिन चाहिँ यहाँ घडी हेर्न पनि रोक्छु। अनि बाइक पनि अलिकति हिटै भयो क्या, लास्टै नै भयो जस्तो लाग्यो क्या मलाई। चट्ट पारामा यहाँ राखौँ होइन। अनि चट्ट उयो यता चाहिँ फिक्कल भनेको चाहिँ यता हो होइन। अनि उयो माथि डाँडामा चाहिँ ट्याक्कै के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ भ्यू टावर छ, बजार सजार पनि यसो लाग्ने गर्छ होइन यता माथि डाँडामा चाहिँ। त्यो चाहिँ बजार बजारको एरियातिर छ, त्यतातिर चाहिँ त्यो भयो। अनि म जानुपर्ने चाहिँ उता हो, उहाँ पारी हो क्या ठ्याक्कैसँगले। अब यहाँ फोन भएको भए चाहिँ मैले जुम गरेर देखाउँथेँ होइन, अब फोन सोन छैन होइन, अब जुम सुम गर्ने कुरो भएन होइन। ठ्याक्क म जानुपर्ने चाहिँ ऊ पारी हो होइन। अब यताबाट घुमेर चाहिँ म चट्ट बाह्रमा चाहिँ सरर उता झर्नुपर्ने हुन्छ, उहाँ पारी पुगेर चाहिँ यता आउनुपर्ने हुन्छ होइन। यताबाट चाहिँ बाटो भइदिएको भए चाहिँ सही बाटो हुन्थ्यो कि, यताबाट बाटो छैन होइन। चट्टसँगले यताबाट जाने बाटो भइदिएको चाहिँ दामी हुन्थ्यो क्या माहौल होइन। तर छ कि क्या हो अहिले यताबाट बाटो छ जस्तो छ, त्यहाँबाट यस्तो बाटो आइरहेको छ, तर छ छैन थाहा छैन होइन। यही हो साथीहरू, म चाहिँ चट्ट जाँदैछु होइन। हुलिया हेर न, हुलिया त मासल नाजुक हुलिया भएको छ नि मा कडक। त बाइकको हुलिया त्यस्तै छ यार, चेन पनि हल्का लुज भएछ त यार। चेन त किन लुज भएको त यार, यत्रो गुड्यो गुड्न त अनि लुज त के नहुनु, हल्का लुज भएछ चेन पनि। खैर केही छैन होइन। अहिलेको अवस्थामा चाहिँ कति बजेछ भन्ने कुरा हो क्या, चट्ट बारेमा बजे पनि हेर्नु पऱ्यो नि त नि। चट्टसँगले के हो 10:30 पनि कटिसकेको छ यार, 11 बजे पनि म नपुग्ने रहेछ त यार वहाँनिर त। ओहो गाह्रो पर्छ त जिन्दगी यस्तो भयो भने त। जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखिहाल्छ, सुन्नेले सुनिहाल्छ। त्यही हो साथीहरू, अब चाहिँ म फेरि जान्छु होइन। चट्टबारामा म हिँड्नु पर्छ अब होइन, त्यति बस्ने उनै छैन क्या। म 11 बजे खास पुग्ने हिसाबले आएको, अब 40 मिनटमा म कहाँ पुग्छु त, पुग्दै पुग्दिनँ नि यार। हट्ट 11:30 हुन्छ कि क्या यार पुग्दाखेरि त, 40 मिनटमा त म पुग्दै पुग्दिनँ नि यार। अब बाटो धेरै छ नि त अझै, 40 मिनटमा कहाँ पुग्छ त यार उहाँ त। अझै अब भर्खर यो भन्ज्याङ यहाँबाट माछखर्क आमामामा यार बिजोग रमाइलो रहेछ त यार। सोचे जस्तो हुन्न जीवन भने जस्तै हो क्या। म यो अलिक गाउँ अब त्यति साह्रो आइँदैन, त्यो भएको भएर पनि गाउँको बाटो मैले कुदाउनु नसके हो कि के भयो हो यार। नत्र उता त म चाँडै आएको हो त यार, उकालो लाग्दा कति 9 9:30 भएको थियो, 10:30 1 घन्टामा जम्मै आइपुगेछु म। ओहो हट बिजोग हुने रहेछ त्यसो भने त, 1 घन्टामा जम्मै यहाँ भएपछि त अनि यो त अनि पार लागेन नि त साथीहरू, अनि पार नलाग्ने स्थिति आयो त यार। अनि म अनि कहाँबाट अनि 1 बजे म फर्किन्छु त अनि यार, 1 घन्टामा त काम हुँदै हुँदैन नि, कहाँ हुन्छ, खोज्नु पऱ्यो यताउता होइन। ल साथीहरू फाइनली म चाहिँ आइपुगेँ होइन। अब चाहिँ चट्टबारामा बल्ल बल्ल 11:30 नै भयो क्या आइपुग्दाखेरि चाहिँ। अनि चट्टबारामा म चाहिँ हक्क आफ्नै ओडातिर चाहिँ आइपुगेको छु साथीहरू होइन। चट्टबारामा ओडा आइपुग्ने बेला चाहिँ बाटो नाजुक भयो क्या फेरि। अहिलेसम्म ठिकै थियो बाटो, अहिले चाहिँ हल्का नाजुक भयो। अनि यहाँ तल चाहिँ स्कुल छ होइन। चट्टबारामा म चाहिँ अब त्यहाँ गएर चट्ट काम कुराहरूको चाहिँ प्रोसेस गरिहाल्नु पर्ने हुन्छ होइन साथीहरू, त्यही हो। ल यस्तो नाजुक अवस्था छ यार बाटो त, थट ब्रेक लाउँदा पनि दुइटै ब्रेक लाउँदा पनि फिलिलिलिल गुड्छ त यार। अब के भएको यार यस्तो साह्रो। यही हो मेरो चाहिँ ट्याक्क काम गर्नुपर्ने ओडा। अनि ओडा चाहिँ उहाँ तल हो होइन। ओडामा चाहिँ अब मान्छेहरू देखिन्छ फाटाफुट्ट होइन साथीहरू, त्यही हो। म चाहिँ अब यहाँ चट्टसँगले मेरो चाहिँ यही हो होइन गाउँघरतिरको यसो माहौल भन्ने कुरा चाहिँ। अब यहाँबाट चाहिँ मेरो घर उता पुग्नलाई चाहिँ 20 मिनट जति लाग्छ बाइकमा, तर म चाहिँ अब उता जाँदिनँ नि त घरतिर चाहिँ। अनि मेरो यहीँसम्मको काम हो, अनि यहाँ काम बनेपछि त म यहीँबाट फर्किन्छु होइन। उता घरतिर जाने खासै काम परेको छैन होइन, अब पऱ्यो भने मात्रै जाने हो, नत्र मेरो काम भनेको यहीँबाट फर्काइ हुने हो है त साथीहरू। ल चट्ट पारामा चाहिँ काम कुराहरू भनेको यहीँबाट हो। दाइको के छ हाल खबर?